निर्वाचन क्षेत्र निर्धारण गर्दा जनसङ्ख्या, भौगोलिक अनुकूलता र विशिष्टतालाई ध्यानमा राखेर त्यहाँको जनताको भावना प्रतिबिम्बित हुने खालको निष्पक्ष स्वतन्त्र ढङ्गको निर्वाचन क्षेत्र निर्धारण आयोगको कामलाई अगाडि बढाउन, कुनै पनि दबावमा र प्रभावमा नपर्न निर्वाचन आयोगलाई ध्यानाकर्षण गराउने काम, निर्वाचन क्षेत्र निर्धारण आयोगलाई ध्यानाकर्षण गराउने काम गरेको छ भनेदेखि सरकारलाई स्वतन्त्र ढङ्गले काम गर्ने वातावरण मिलाउनको निम्ति सरकारलाई पनि आग्रह गर्ने काम गरेको छ। विगत केही समय यतापट्टि सरकारबाट राज्य शक्तिको जुन ढङ्गको चरम दुरुपयोग हुने, नेकपा एमालेका विरुद्ध तथा नाम भ्रामक प्रचारहरू गर्ने र राज्यका विभिन्न अङ्गहरूलाई निष्प्रभावी र कमजोर तुल्याउने खालका जे गतिविधिहरू भएका छन् त्यसमा हामीले गम्भीर विचार विमर्श गरेका छौँ र त्यसलाई निकै गम्भीरताका साथ लिएर आवश्यक कदम चाल्ने विषयमा समेत हामीले छलफल गरेका छौँ। राज्य सत्ताको चरम दुरुपयोग गर्दै जे उद्देश्यको निम्ति जेठ 14 गते मध्यराति मतपत्र च्यातिएको थियो, त्यही उद्देश्य पूर्ति गर्नको निम्ति राज्यका सबै अङ्गहरूलाई प्रभावित गरेर गरिएको एउटा अत्यन्त दुःखद गतिविधि हो। यद्यपि हामीले निर्वाचनमा भाग लिएका छौँ र परिणाम पनि स्वाभाविक रूपले आइसकेपछि त्यसलाई स्वीकार गर्ने कुरा छँदैछ, तर हाम्रो सबैभन्दा ठुलो चिन्ता चाहिँ अहिले स्वतन्त्र निर्वाचन पद्धतिलाई र लोकतन्त्रका न्यूनतम मूल्य मान्यताहरूलाई जसरी धज्जी उडाउने काम भएको छ त्यसप्रति चाहिँ हामी अत्यन्त गम्भीर र चिन्तित छौँ। हाम्रो चिन्ता चाहिँ हाम्रो नेकपा एमालेका उम्मेदवार पराजित हुनुभयो भन्नेमा होइन, लोकतान्त्रिक मूल्य मान्यताहरू र निर्वाचनका सर्वस्वीकार्य मान्यताहरू, सिद्धान्तहरू र पद्धतिहरू भत्किए भन्ने कुरामा हामी चिन्तित छौँ, जसको दूरगामी नकारात्मक प्रभाव देशको लोकतन्त्रमा पर्ने कुराप्रति हामी निकै गम्भीर छौँ। जुन तरिकाबाट संविधान संशोधनको प्रस्ताव अगाडि सारिएको छ र जे जे विषयमा संविधान संशोधन गर्ने भनिएको छ त्यो देश र जनताको हितमा छैन। हामीले राज्यपाललाई पनि भनेका छौँ, निर्वाचन सकिसकेपछि समग्र पक्षहरूमा खुला छलफल गर्न सकिन्छ र कहीँ कतै साँच्चै नै संविधानका कुनै कतिपय दफाहरू परिवर्तन गर्नुपर्ने आवश्यकता भयो भने त्यसमा हामी सहमत भयौँ भनेदेखि चाहिँ त्यसमा संशोधन गर्न पनि सकिन्छ। हामी सिद्धान्ततः नै संविधान संशोधन विरोधी होइनौँ।